सशक्तिकरण सञ्जाल तनहुँ अध्यक्ष अन्जु दाहालजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सत्यवती लेडिज लायन्स अध्यक्ष गीता श्रेष्ठजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हरिओम टोल आमा समूह अध्यक्ष आदरणीय दिदी जमुना मल्लजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अमरसिंह टोल आमा समूह अध्यक्ष सुनमाया मल्लजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ग्यास बालिका टोल अध्यक्ष सीता पण्डितजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनु हुन ग्यास बालिका टोल आमा समूह अध्यक्ष, यसरी नै न्यु रोड टोल ग्यास आमा समूह अध्यक्ष ज्ञानी श्रेष्ठजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। देवीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। महर्षि टोल आमा समूह अध्यक्ष सानु श्रेष्ठजीलाई पनि हार्दिक अनुरोध गर्दछु। निज क्लब वर्ल्ड विकास संस्थाका अध्यक्ष दिदी देवी माया राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नुर मुस्लिम टोल महिला तनहुँ अध्यक्ष, यसरी नै व्यास बाह्रै फाउन्डेसन डाइरेक्टर सरिता श्रेष्ठजीलाई पनि आसन ग्रहण गर्दछ। शोभा भट्टराई नेपालीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तनहुँ सौन्दर्य व्यवसायी सङ्घका पूर्व अध्यक्षज्यूहरू, कार्य समिति सदस्यहरू र समिति दिदीबहिनीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हजुरहरूले सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गरिदिन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी राष्ट्र गायनको सम्मानको लागि सम्पूर्णलाई आफ्नो ठाउँमा उठिदिनु भएर राष्ट्रगानमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। राष्ट्रगान आफ्नै मुखारबिन्दबाट गाउनेछौँ। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनु हुन तनहुँ क्यामेरा सम्पादकका सुरेश छेत्रीजीलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसरी नै फोटोग्राफर बहिनी रितिका सुनारजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै सम्पूर्ण स्टलमा रहनुभएका दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सौन्दर्य प्रदर्शनी कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरिदिनुहुने आजका प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू र पूर्व
गर्ने के अरे अनि कतिजना हुन्छ गरौँ।
आज मेहेन्दी कला सौन्दर्य सीप कार्यक्रम विभिन्न वडाका वडा सदस्यज्यूहरू, पैसा महासङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट अध्यक्ष अधिकारीज्यू, आयोजक इनरह्लिल क्लबका अध्यक्षज्यू, यसै कार्यक्रमलाई सहजीकरण गर्नुहुने तनहुँ सौन्दर्य व्यवसाय सङ्घका अध्यक्षज्यू, तिनटै सङ्घका पूर्व अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आफ्नो सर्वप्रथम त हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनुहुने आदरणीय सम्पूर्णलाई हाम्रो तर्फबाट स्वागत एवं आभार व्यक्त मेलाको आयोजना गरिएको हो। यो मेहेन्दी एउटा संस्कृति पक्ष पनि हो। परम्परा जोगाउने भन्दा पनि सिपहरूलाई आय आर्जन, उद्यमशीलतामा र बजारीकरण जोड्नको लागि हामीले यस मेलाको आयोजना गरेको विशेष गरी आउने सङ्क्रान्तिलाई नै लक्षित गरी हामीले आज मेहेन्दी मेला, मेहेन्दी पनि अहिले पूर्वकालदेखि नै यो सङ्क्रान्तिको दिन मेहेन्दी कुटेर हातमा लगाएर अर्कोको यो टिकी बाँधेर हामीले लगाइन्थ्यो भने अहिले चाहिँ अलिकति विधिलाई प्रविधिलाई जोडेर कोनमा खोलेर यसले दिएको छ। विवाह गर्दाखेरि पनि दुवैतर्फ पनि विश्वास पनि रहेको छ र यो मेहेन्दी धेरै प्रकारको हुँदो रहेछ। दिदीबहिनीहरूले भएको छ। यो मेहेन्दीलाई सिपलाई कसरी सङ्ग्रहण गर्ने, काम गर्ने, यो सिपहरूलाई हामीले बजारमा ल्याउनु पर्छ। अहिले सिपको प्रदर्शन गर्नको लागि आज हामी यस मेहेन्दी आयोजना गऱ्यौँ। पनि भनिरहँदाखेरि यो उमङ्गलाई म एकदमै सम्मान गर्दछु। हामीहरूले विभिन्न सङ्घ संस्था, विभिन्न स्थानीय तहबाट दिइरहेको यो तालिम बजारीकरण कहाँ गर्ने भनिरहँदा महिला उद्यमी सङ्घ बनिदिनु हुन पनि म अनुरोध गर्दछु। आजको यो मेलाले हामी दिदीबहिनीहरूलाई एउटा महिला सशक्तिकरण विधिबाट भए पनि ठुलो सफलता हात पारेको महसुस छ र एउटा महिला सशक्तिकरण र आर्थिक हामीले हासिल गर्नेछौँ। र यो साउन महिना एउटा भगवान् शिवको पावन महिना हो। त्यसैले गर्दाखेरि यो हरियो लुगा, यो मेहेन्दी लाउने चलनमा पनि कसरी विकृति भए तापनि यो विकृति सोच्ने होइन। त्यसैले
तेल लगाएको छैन, हेर त बबिता,
आकर्षण
तेल लगाइदेऊ त।
त्यसैले साउन महिनामा नानीहरूले सँगै सँगै यो मेहेन्दी, मेहेन्दी संस्कृति, परम्परा र हरियोलीलाई पनि राम्रो गर्दछ। त्यसैले गर्दाखेरि यो मेहेन्दी एउटा परम्परा हो। त्यसैले यो परम्परालाई जोगाइराख्नको लागि हामीले यो मेहेन्दी मेला एउटा सिप सिकाउनको मेला बनाउँ र यस सिपलाई हामीहरूले यो मेलाको आयोजना गर्नुको मुख्य उद्देश्य दिदीबहिनीहरूले जति पनि बनाएका सामानहरू एउटा हौसला, प्रेरणा दिनको लागि हो र यो मेलाले गर्दा हामी दिदीबहिनीहरूलाई व्यक्तिगत रूपमा जोडेको छ। आर्थिक सशक्तिकरण, महिला सशक्तिकरण र नयाँ सोच, नयाँ सिप लिएर काम गर्छौँ भन्ने दिदीबहिनीहरूको लागि यो हौसला पनि हो। दिदीबहिनीहरू गएर व्यवसाय खडा गर्ने गर्नको लागि महिलाको विकास गर्न एकदम ससम्मान हामी तर्फबाट लिएर अगाडि बढ्छौँ। दिदीबहिनीहरूको सामान बजारमा आओस् र म विशेष गरी प्रमुख आज हाम्रो प्रमुख जिल्ला पाइरहेका छौँ। म अनुरोध पनि